अधीनका सन्तोष राईको शव कम्बोडियाबाट नेपाल झिकाउनु भनी मैले शून्य समयमा यस सदन मार्फत कुरा राखेको थिएँ, तर त्यो कुरा शून्यमै बिलाएर गयो। मलाई लाग्थ्यो सदनमा कुरा राखेपछि त्यो कार्यान्वयन हुनेछ, तर एउटा सांसदले एउटै कुरा लिएर मन्त्रीदेखि सचिवको ढोका ढोकामा चारेर कहिलेसम्म हिँड्ने सभामुख महोदय? अर्थ मन्त्रालयले विदेशमा लासको व्यवस्थापन गर्न भनेर बजेट छुट्याएको आज 2 हप्ता बढी भयो, तर बजेटलाई चलाउन परराष्ट्र मन्त्रालयले एउटा सामान्य कार्यविधि नबनाइदिँदा आज आफ्नाले लासको आश गर्न छोडिसकेका छन्। सभामुख महोदय, बजेट छ तर कार्यविधि छैन। यो कस्तो विधिको शासन हो सभामुख महोदय? कि त विदेशमा अलपत्र परी मरेका जति यो देशको नागरिक होइन भनेर सभामुख महोदयले यो राज्यले घोषणा गरिदिनु पर्यो, होइन भने तुरुन्त लास झिकाउनु पर्यो। जसरी 37 दिनदेखि मेरो प्रश्न यस सदनको ढोकामा, झ्यालमा, बेन्चमा उभिएर बसिरहेको छ, त्यसरी नै आज म सभामुख ज्यूबाट रुलिङ नहुन्जेलसम्म र मेरो प्रश्नको जवाफ नपाउने जेलसम्म म उभिएरै सदनमा विरोध गर्न चाहन्छु। धन्यवाद।
गत साउन 28 गते मध्यपुर ठिमी 8मा 421 जना सोवासीलाई जग्गा धनी दर्ता प्रमाणपत्र वितरण गर्ने अवसर प्राप्त भयो। भूमि व्यवस्था, सहकारी, गरिबी निवारण मन्त्रालय र सम्बन्धित निकायलाई यसका लागि धन्यवाद दिन चाहन्छु। तर त्यही दिन नजिकैको बोडे स्थित सुकुम्बासी होल्डिङ सेन्टरमा एउटा अत्यन्त दुःखद समाचार आयो। 57 वर्षीय हिरालाल पासवान मृत भेटिनुभयो। थापाथलीको सुकुम्बासी बस्ती भत्काएपछि उहाँ होल्डिङ सेन्टरमा बस्दै आउनुभएको रहेछ। सभामुख महोदय, एउटा हातमा लाल पूर्जा थियो, अर्को हातमा नागरिकको मृत्युको खबर। यो विरोधाभासले हामीलाई गम्भीर प्रश्न सोध्छ। सरकार भूमिहीनका लागि काम गर्दैछ भने ती कामको आशा प्रत्येक भूमिहीनसम्म किन पुग्न सकेन? सरकारले झापा, बर्दिया, चितवन र भक्तपुरमा दशकौंदेखि अल्झिएको भूमिहीनको समस्या समाधानतर्फ काम गरिरहेको छ। 35 वर्षपछि सरकारले भनिरहेको छ, भूमिहीन तिमीहरू एक्लो छैनौ, हामी छौँ। भूमि सचिवज्यूले आफ्नो, भूमि मन्त्रीज्यूले आफ्नो कार्यकालमा सुकुम्बासी र सोवासी शब्दलाई शब्दकोशमा मात्र सीमित गर्ने सङ्कल्पको साथ काम गरिरहनु भएको छ। यसलाई राजनीतिक पूर्वाग्रहले ढाक्नु हुँदैन। सभामुख महोदय, आलोचना गरौँ, कमजोरी देखाउँ, सरकारलाई खबरदारी गरौँ, तर केही पनि भएको छैन भन्ने झुट्टो भाष्य निर्माण गरेर निराशाको आगो नझोसौँ, किनकि निराशा केवल राजनीति होइन, कहिलेकाहीँ कसैको जीवनसँग खेलवाड हुन्छ। भइरहेका राम्रो कामको प्रचार गरौँ, आशा जगाउँ, भूमिहीनलाई अधिकारको बाटो देखाउँ। हामीलाई निराशा होइन, भरोसा चाहिएको छ। मर्न प्रेरित गर्ने भाष्य होइन, बाँच्न प्रेरित गर्ने राजनीति चाहिएको छ। त्यसैले सम्माननीय सभामुख महोदय, हामी भूमिहीनलाई अधिकार दियौँ, निराशा होइन, प्रश्न गरौँ तर आशा पनि जगाउँ, राजनीति गरौँ तर कसैलाई मृत्यु रोज्ने अवस्थामा नपुर्याउँ। धन्यवाद।
महोदय, काभ्रे क्षेत्र नम्बर 1 अन्तर्गतको खानीखोला गाउँपालिका वडा नम्बर 1 को स्याउलीथली भन्ने स्थानमा आज बिहान बनेपाबाट केही यात्रुहरू बोकेर गएको बोलेरो जीप दुर्घटनाग्रस्त भएछ। करिब सडकबाट 300 मिटर तल खसेको त्यो जीपमा कतिजना यात्रु सवार थिए त्यो पनि जानकारी छैन, तर त्यहाँ प्रहरी पुग्न 3.5 घन्टा लाग्छ। स्थानीय स्तरमा जम्मा 4 घर छ, त्यो 4 घरका स्थानीय मान्छेहरूको संलग्नतामा त्यहाँ केही उद्धार भएको छ। उद्धार भएका मध्येको 2जनाको घटनास्थलमा मृत्यु भएको र 3जनालाई भर्खरै एम्बुलेन्सबाट बनेपातर्फ ल्याउँदै गरिएको अवस्था छ। म सम्माननीय सभामुख मार्फत सोध्न चाहन्छु, सरकार पञ्चायतकालदेखि खोपासी तालढुङ्गा सडक के बन्दैछ भन्ने कुरा साँचो हो भनेर सोध्ने गरिएको प्रश्न अब कति समयपछि बन्छ र त्यो क्षेत्रका मान्छेले मृत्युवरण गर्नुपर्ने अवस्थाको अन्त्य हुन्छ? धन्यवाद।
सँगै देशव्यापी रूपमा धेरै ठाउँमा बाढी पहिरो जस्ता विपदहरूको प्रकोप हामी नेपालीहरूले बेहोर्दै आएका छौँ, देशले बेहोरेको छ। यस क्रममा मेरो गृह जिल्ला रोल्पामा गत 27 गते थबाङ गाउँपालिकाको उवा क्षेत्रमा भीषण पहिरो गएर 13 जनाको मृत्यु भएको छ। 28 गते सुनसरी गाउँपालिकाको गाम क्षेत्रमा त्यसै गरी पहिरोबाटै 4 जनाको मृत्यु भएको छ। अर्को दिन 30 गते लुङ्ग्री गाउँपालिकाको धैरेनीमा एकजनाको यसरी नै मृत्यु भएको छ र अघिल्लो हप्ता सेरममा पहिरोमै परी 2 जनाको निधन हुन गएको छ। परिवर्तन गाउँपालिकाको पाछाबाङ क्षेत्रमा 1 जना गरेर 21 जना र 1 जना लुङ्ग्री गाउँपालिकाको 1मा चत्याङबाट मृत्यु भएको छ र यसरी यस श्रावण महिनाको पछिल्लो 2 हप्तामा मात्रै 22 जनाको मृत्यु हुन गएको छ। उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्छु। 2 जना घाइते हुनुभएको छ, शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यसै सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि भेटेर ध्यानाकर्षण गराएको छु। यसमा म सम्माननीय सभामुख महोदय, पूर्व तयारीमा सरकारको ध्यान जाओस्, खोज तलास र उद्धारमा संयन्त्रहरू चुस्त बनुन्, राहत सामग्री तत्काल पुगोस्, सडक पहुँच खास गरी सुलीचौर उवा थबाङ सडक तत्काल सुचारू गर्नको लागि म माग गर्दछु। खानेपानी, सडक, पुलहरू क्षति भएका छन्, छिटै पुनर्स्थापना गरियोस्। दीर्घकालिक रूपले भौगर्भिक अध्ययन टोली अविलम्ब पठाई अध्ययन गरी पुनर्स्थापना र पुनर्निर्माणको व्यवस्था होस्। यसतर्फ म सरकारको गम्भीर ध्यानाकर्षण गराउँछु। धन्यवाद।